सर, हिजो धनुषाको क्षीरेश्वरनाथ नगरपालिकामा शक्तिशाली बम विस्फोट, 3 जनाको मृत्यु, 4 जना घाइते। यो घटना के कसरी हुन गयो, अनुसन्धान प्रक्रियाहरू कसरी अगाडि बढिराखेको छ?
त्यो घटना चाहिँ तपाईँको कुनै आपराधिक क्रियाकलाप गर्ने नियतले तपाईँको त्यो बम राखेको अवस्था हो। त्यहाँ चाहिँ तपाईँको घरको मानिसहरूबाट, ओनरहरूबाट चाहिँ खबर आएपछि हाम्रो चाहिँ तपाईँको प्रहरीको टोली पहिला पुग्यो। पुगेपछि त्यहाँ यसो हेरेर मान्छेहरू हटाएर त्यहाँपछि इन्सपेक्टर साहबलाई खबर गरेपछि हाम्रो इन्सपेक्टर अमिर दाहाल चाहिँ त्यहाँ पुग्नुभयो। पुगेर तपाईँको त्यहाँ मान्छेहरूलाई चाहिँ हटाउने क्रममा त अचानक त्यो बम चाहिँ उहाँले पड्किन गए, मान्छेहरू घाइते, तत्काल घाइते हुनुभयो। उपचारको क्रममा दुईजना चाहिँ तपाईँको राजेश शाह र तपाईँको आनन्द शाह दुईजना चाहिँ यहाँ हाम्रो प्रादेशिक अस्पतालमा बित्नुभयो र उपचारको क्रममा धरान पठायौँ हामीले फर्दर उपचारको लागि अरू चारजना।
आनन्द छ।
उपचार पठाउने क्रममा धरान पुगेर हाम्रो प्रहरी निरीक्षक अमिर कुमार दाहाल चाहिँ दिवंगत हुनुभएको अवस्था हो।
के भएको कुरा आइरहेको छ? हाम्रो इन्सपेक्टर साहबले ख्याल ख्यालमै होइन हेलचक्राइ असावधानीका कारणले बम विस्फोट भयो, केही पनि होइन, केही पनि होइन, खेलान्ची गरेर।
त्यो एकदम गलत कुरा हो, त्यो गलत कुरा हो। इन्सपेक्टर साहब दुईवटा गेट छ त्यहाँ, एउटा अगाडिको गेट छ मेन गेट, त्यहाँ पछाडि अर्को उहाँको बस्ने घरमा पस्नको लागि बस्ने भित्री गेट छ। भित्री गेटमा चाहिँ बम झुन्डाएको अवस्था हो। त्यहाँबाट तपाईँको मेन गेटबाट भित्र इन्सपेक्टर साहब पसेर तपाईँको चाहिँ त्यो बमभन्दा 3-4 मिटर वरै, 4 मिटर वरै हुँदाखेरि चाहिँ तपाईँको चाहिँ अचानक बम पड्किएको छ। त्यो जबकि उहाँ त्योसम्म पुग्नु पनि भएको छैन। उहाँले चाहिँ मान्छे हटाउँदै हुनुहुन्छ, त्यो बमपट्टि अगाडि उहाँ फर्केर चाहिँ उहाँले चाहिँ चलाउनु भएको थिएन, अगाडि लाग्थ्यो, तर उहाँको पछाडि यो साइड पछाडिको यो के अरे यो बायाँपट्टिको यो साइडमा चाहिँ लागेको छ, स्प्लेन्डरहरू लागेको छ, छर्राहरू लागेको छ। उहाँ चाहिँ त्यही क्रममा चाहिँ त्यहाँ भएको वरिपरि भएका मान्छेहरूलाई चाहिँ यता अगाडि नबस्नुहोस् भनेर उहाँ हटाउँदै हुनुहुन्थ्यो। त्यो क्रममा चाहिँ त्यो अचानक पड्किन गएर लागेको। इन्सपेक्टर साहबले चलाएको पनि होइन, कसैले छोएको पनि होइन, त्यो छोएको पनि होइन,
ए त्यो कसैले छोएको छैन त्यो त्यो झोलामा बम राखेको, फेरि प्रेसर कुकर बमको कुरा आइरहेको छ। झोलामा भएको सामान बम हो वा साइडमा कतै बम राखेको हो सर?
त्यही झोलाकै हो।
ए झोलाकै बम हो, झोलामै पेट्रोल प्रेसर कुकर हो।
हजुर हजुर,
अनि त्यो प्रेसर कुकर झोलामै थियो, त्यही पड्केको हो।
झोलामै हजुर।
त्यो कसरी पड्किन गएको हो?
कसरी भने अब त्यो मलाई जहाँसम्म लाग्छ त्यो टाइम डिभाइसहरू युज गरेको थियो त्यसमा, र जो उहाँहरूले चाहिँ त्यो भित्रबाट बाहिर त्यो टोयलेट गर्न आउने क्रममा उहाँहरूले पनि चलाउनु भएको पनि होइन, टोयलेट गर्न आउने क्रममा त्यो ढोका चलाउँदाखेरि त्यो हल्लिएर त्यसको टाइम स्टार्ट भयो।
अनुसन्धानबाट के देखियो?
अनि त्यहाँबाट चाहिँ तपाईँको पछि अचानक टाइम पुगेपछि त्यो आफै पड्केको।
त्यो कतिसम्मको टाइम फिट गरेको थियो भन्ने कुरा थाहा भएन अहिले, थाहा भएन अहिलेसम्म।
त्यो थाहा भएन, त्यो थाहा भएन।
त्यो चाहिँ के के सामानहरू प्रयोग गरेको थियो विस्फोटमा?
त्यसमा तपाईँको कुकर हो, त्यसमा विभिन्न किसिमका छडका टुक्राहरू अनि तपाईँको चाहिँ कङ्क्रिटहरू अनि विभिन्न किसिमका तपाईँको चाहिँ त्यो मेटलिक चिजहरू, धातुका टुक्राहरू चाहिँ प्रयोग गरेको थियो। अब त्यसमा एक्सप्लोसिभ थियो, पड्किने चिज पड्क्यो भनेपछि त अवश्य पनि एक्सप्लोसिभ थियो भन्ने बुझिहाल्यो। त्यसमा चाहिँ धातुका टुक्राहरू चाहिँ प्रयोग गरेको थियो, हामीले त्यहाँ उठाएका छौँ। र त्यसमा चाहिँ तपाईँको प्रोभाब्ली अब अनुसन्धानबाट खुल्ला, विभिन्न कोणबाट हामीले अनुसन्धान गरिरहेछौँ। त्यसपछि तपाईँको त्यो विभिन्न त्यो प्लेटहरू, सर्किटहरू पनि भेटिएको छ।
सर्किट भनेको के हो त्यो सर?
त्यो जस्तो त्यो मोबाइलमा प्रयोग हुने त्यो प्लेटहरू हुन्छ, त्यो टाइम डिभाइसमा प्रयोग हुने खालका सर्किट जस्तो देखिएको चिजहरू पनि छ।
भनेपछि यो कसैले रिमोट कन्ट्रोलबाट गरेको हो कि नेचुरल टाइम फिट भएर अनि टाइम सक्यो विस्फोट भयो?
रिमोट नभएर टाइम मेबी टाइम। हजुर हजुर।
सेनाको डिस्पोजल टोलीलाई खबर गरिएको थियो।
सेनालाई इन्सपेक्टर साहबले खबर गरे, मलाई इन्सपेक्टर साहबले फोन गर्नुभयो, यसरी राखेको छ भन्ने जानकारी आएको छ सर भने पछाडि मैले चाहिँ स्पष्ट उहाँलाई अहिले सेनालाई खबर गर्नु, सेना आउँछ, डिस्पोजल टोली आउँछ, डिस्पोजल टोलीबाट डिस्पोज गराउनु, अहिले आउँदैन, त्यहाँ सेफ डिस्टेन्समा मान्छेलाई राखेर त्यहाँ वरिपरि जान नदिएर कर्डन गरेर राखेर त्यहाँबाट चाहिँ भोलि बिहान उहाँहरूलाई अर्ली इन the morning खबर गरेर early in the morning dispose गराउनु भनेर मैले त्यति तपाईँको चाहिँ इन्स्ट्रक्सन गरिसकेपछि उहाँ घटनास्थलमा पुगेर पुग्दा नपुग्दै उहाँ पड्केको, सेनालाई पनि खबर भएको, कर साहबलाई पनि खबर भएको, ड्युटी अफिसरलाई, सबै गणमा खबर भएको।
यी सबै उद्देश्य মানে भनेपछि उहाँको असावधानी हुने जसरी कुरा आयो, उहाँले चाहिँ सबै हजुरलाई पनि खबर गराएर रहेछन् होइन, जिल्लामा पनि खबर गराएछन् सेना सबै।
न होइन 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 होइन, हो एकदम एकदम सबैतिर आर्मीलाई खबर भएको छ, हामीलाई खबर भएको छ, सम्पूर्णतिर। उहाँले आफू खुसी गरेर गरेकै होइन। त्यो इन्सपेक्टर साहबको चाहिँ एकदम सावधानीपूर्वक उहाँले मान्छे हटाउनु, यदि उहाँले त्यो समयमा त्यो सावधानीपूर्वक अरू मान्छे हटाउनु भएको थिएन अरू पनि क्याजुअलिटी हुने सम्भावना हुन्थ्यो
त्यसो हत्या नै हो,
भने आपराधिक क्रियाकलाप।
आपराधिक क्रियाकलाप र हत्या हुन गयो होइन, मृत्यु हुन गयो।
हजुर हजुर
अब चाहिँ अनुसन्धानमा चाहिँ प्रायः जसो देखिएको छ कि कारण के हो भन्ने कुरा आउँछ, किन कसले राखे होला भन्ने कुरा आउँछ।
हजुर। त्यो त्यो सबै कुरा हाम्रो विभिन्न कोणबाट अब अहिले नै हामीले यकिन गर्न सक्ने अवस्था छैन। अनुसन्धान समिति पनि हामीले टोली पनि गठन गरेका छौँ, हाम्रो चाहिँ इन्सपेक्टर साहबको कमान्डमा पनि छ। अब त्योबाट अनुसन्धान भइसकेपछि विभिन्न कोणबाट हामीले अनुसन्धान गरेका छौँ। अहिले नै हामीले यकिन गरेर यो हो भनेर चाहिँ तपाईँको भनिहाल्न सक्ने अवस्था छैन। अनुसन्धान भइरहेछ, केही दिनमै सबै खुलिहाल्छ।
पैसा नै लेनदेन हो रे भनेर कुन मान्छेले 40 लाख रुपियाँ दिएका थिए उनले चाहिँ।
त्यो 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 मलाई यकिन छैन, अहिलेसम्म यकिन छैन। त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। अब एउटा व्यावसायिक मान्छे हुनुहुन्छ, मेडिकल स्टोर चलाउनुहुन्छ, एउटा राम्रो पेसामा लाग्नु भएको थियो। त्यो अन्य कुराहरूको बारेमा मलाई केही पनि छैन।
अनि सर एउटा प्रतिबन्धित नेकपा विप्लव समूहका मान्छेहरूलाई समात्नु भएको छ यही घटना।
ए अनुसन्धानको क्रममा केही मान्छेहरू हाम्रो चाहिँ नियन्त्रणमा हुनुहुन्छ, अनुसन्धान भइरहेछ विभिन्न विविध हिसाबले। अब त्यो हामीले अनुसन्धानलाई चाहिँ दायरा साँघुरो बनाउँदै जाने क्रममा छौँ, तर तपाईँको यकिन गरेर अहिले हामीले भन्ने अवस्था छैन।
विप्लव समूहको इन्भल्भमेन्ट कहीँ न कहीँ देखिन्छ यसको मतलब।
होइन, त्यो भनेर हामीले यकिन अहिले गरिसकेका छैनौँ। विविध हामीले त्यसलाई फेरि यो विप्लव समूह नै हो भनेर त्यसलाई अनुसन्धानलाई त्यतातिर मात्रै कन्सन्ट्रेट गर्नु अरू आपराधिक मान्छेहरू छुट्ला, त्यसले गर्दा हामी अनुसन्धानलाई चाहिँ हामी सबै हिसाबमा हेरिरहेछौँ।
हस्, धन्यवाद सर।
हस्।